तपाईँले पत्याउनुहुन्छ मरेको मान्छेको शव जलाउँदै गर्दा मासु र त्यहाँबाट हड्डी निकालिन्छ अनि बेचिन्छ 500मा।
मान्छेको मानवताको चाहिँ जल्दै गरेको चाहिँ डेड बडीको अर्थात् लासको मासु निकालेर बेच्ने योभन्दा अपराध के हुन सक्छ? हाम्रो शास्त्रले चाहिँ यसलाई दण्डित गर्छ कि फाँसी दिनु भनेर भन्छ।
दर्शकबिन, पशुपतिमा फेरि एउटा अचम्मको घिनलाग्दो आङै झिरिङ्ग हुने घटना घटेको छ।
अघोरी जसले चाहिँ साधना गरिरहनु भएको छ, अघोरीको जसले साधना गरेर चाहिँ पूर्ण गर्नुभएको छ, त्यसको अन्तिम अवस्था चाहिँ त्यो मभन्दा अग्रज गुरुहरूले चाहिँ यो हाम्रो चाहिँ उन्नी र गुन्नी बाहेक अरू सम्पूर्ण कुरो चाहिँ हामीले भोजन गर्ने हो भनेर चाहिँ उहाँहरूले भनेको मैले सुनेको छु। त्यसले गर्दाखेरि अब यो दुईटा विषयलाई चाहिँ हामीले बुझ्न सकिन्छ कि एउटा त यो इन्द्रजाल चाहिँ उयो के अरे साधना गर्नेले लिएर जान सक्छ, एउटा उसले प्रयोग गर्नको लागि, किनकि त्यो साधना चाहिँ उसले गरेको पूर्ण भयो कि भएन र त्यसले चाहिँ हजुरको काम गर्छ गरेन भनेर त्यस विषयमा उसले लान सक्छ।
उसले प्रयोग गर्न कि खान? हड्डी लान्छ उसले, होइन?
पशुपतिमा त्यो डेड बडी जलेर खरानी भएर बागमतीको जलले पखालेर नसकुन्जेली चाहिँ त्यो डेड बडी आउने मलामीले र आफन्तले छोड्नु भएन। त्यो डेड बडीमा चाहिँ हामीले निगरानी राखि नै राख्नु पर्यो।
अब पशुपतिमा लास पनि सुरक्षित छैन। पशुपतिमा कहिले जलहरी काण्ड, कहिले साँडे हराएको काण्ड, त कहिले दानपेटिका हराएको काण्ड, काण्डै काण्डले मुछिँदै गरेको पशुपतिमा फेरि एउटा धर्ममाथि, फेरि एउटा आस्थामाथि र सिंह पशुपतिमाथि प्रहार भएको छ। जल्दै गरेको लासबाट मासुको चोक्टा र हड्डी झिकेर बेचिएको छ।
अब यी यावत काण्डै काण्ड पशुपतिमा जति मैले हेरेको छु यो 5-7 वर्षदेखि काण्ड छन्, अत्र तत्र काण्ड हजुरको चाहिँ 18-20 वटा जति काण्ड छन्। कहिले जलहरी काण्ड आउँछ, कहिले मान्छे दाह संस्कार गर्ने चाहिँ मिसिनको काण्ड आउँछ। अब यो काण्ड आउनुको कारण के त भन्दाखेरि सम्बन्धित निकाय र तालुकदार मन्त्रीले अर्थात् मन्त्रालयले चाहिँ यो विषयमा ध्यान पनि दिएको छैन।
घटना हो 2082 साल असार 23 गते दिउँसो 2 बजेर 54 मिनटको। काभ्रे जिल्लाको पनौती नगरपालिका वडा नम्बर 9 का वर्ष 64का रामशाही, जसको अन्तिम संस्कार गर्ने क्रममा उहाँको शव जलाउँदै गर्दा 1 बजेर 1 घन्टा 42 मिनटको आसपासमा उहाँको जल्दै गरेको शरीरबाट मासुको चोक्टा र हड्डी निकालिएको हो। आर्यघाट 2 का घाटे बाहुन गणेश ढकाल यति बेला प्रहरीको नियन्त्रणमा हुनुहुन्छ। यो अचम्मको आङै श्रृङ्ग हुने घटना घटेको छ पशुपतिमा। सम्बन्धित निकायले यसको ध्यान दिनुपर्छ, सम्बन्धित व्यक्तिलाई कारवाहीको कटघरामा ल्याउनुपर्छ, होइन भने धर्ममाथिको प्रहार पटक पटक यो सह्य हुने छैन। यो के हो, कसो हो, यो कुरा हामीले यो भिडियोमा पुरा जानकारी दिनेछौँ। सत्य तथ्य र गहिराइसम्म हामी पुग्नेछौँ। यसमा धेरैभन्दा धेरै जिम्मेवार हुनुहुन्छ र छानबिन निकै गहिरो हुन आवश्यक छ। 2 दिन बितिसक्दा पनि धेरै मान्छेलाई यो कुरा थाहा छैन। यो विषय उठ्छ, चर्चामा आउँछ, फेरि सामसुम्म हुन्छ। यस्तो विषय होइन यो। यो भनेको धर्ममाथिको प्रहार हो, धर्ममाथिको घोचपेच हो।
अर्थात् यो खालको घटना घट्छ भनेदेखि पक्कै यो राज्य यसको राज्य चाहिँ यसबाट चाहिँ जिम्मेवारी हुने कि नहुने त प्रश्न चाहिँ यो हो कि राज्यले हजुरको चाहिँ यहाँनिर यो खबरदारी गर्न नसकेको र यहाँका कमी कमजोरीहरूलाई चाहिँ कमी कमजोरीलाई उहाँहरूले सुधारेर लान नसकेको अवस्थाले चाहिँ यो घटना भइरहेको छ भन्ने कुरो भन्दाखेरि कुनै फरक पर्दैन। अब हाम्रो धर्ममाथि कोही कसैले प्रहार गर्छ र हामीलाई यो धर्मको आँच आउने काम गर्छ भने अब हामी चुप लागेर बस्दैनौँ। हामीले आफ्ना आफ्ना ठाउँबाट जे जसरी सकिन्छ त्यसको सम्पूर्ण कदम चाल्न हामी तयारी हुने अवस्था राज्यले बाध्य हामीलाई नबनाओस्, किनकि यो भनेको चाहिँ नि समग्र विश्वमा रहेका नेपालीहरूको माथि आँच आउने काम गरिरहेको छ र आँच आइरहेको छ। संस्कृति मन्त्रीले यसको जवाब दिनुपर्छ। किन दिनुपर्छ भन्दाखेरि पशुपतिमा बारम्बार यस्ता घटनाहरू किन हुन्छ त, के कारणले हुन्छ, के को लागि हुन्छ, उद्देश्य के को लागि भनेर आएको हुन्छ र यहाँ कर्म के भइरहेको हुन्छ, त्यो कुरो पक्कै पनि निगरानी गर्ने र खबरदारी गर्ने त उहाँको पनि त दायित्व जिम्मेवारी हो नि त, किन उहाँको माताहतको मन्त्रालयको चाहिँ यो संस्था हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अस्ति 23 गते अपराह्न 2 बजेर 54 मिनटमा घटेको अचम्मको अपत्यारिलो घटना, जो पशुपति क्षेत्रमा घटेको घटनाको विषयमा आज हामीसँग कुरा गर्नलाई हुनुहुन्छ यहीँको सम्बन्धित व्यक्ति हुनुहुन्छ, नेपाल पुरोहित सङ्घ प्रदेश नम्बर 3 का अध्यक्ष हुनुहुन्छ। सर नमस्कार।
नमस्कार हजुर,
हजुरको शुभ नाम सर?
मेरो लीला प्रसाद आचार्य।
हजुरले अस्तिको त्यो 2 बजेर 54 मिनटमा घटेको त्यो अत्यन्तै यो पशुपतिको यो मर्मलाई, यो शान्ति भूमिलाई चुनौती दिने खालको त्यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ? त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो?
सर्वप्रथम त हजुरहरूको मिडियालाई नमस्कार भन्न चाहन्छु। यो हजुरको चाहिँ विश्वको धरहराको आस्थाको केन्द्र पशुपतिनाथ, त्यो पनि हजुरको चाहिँ भगवानको प्राङ्गणको ठाउँमा सबै मान्छे एउटा एउटा आस्थाले आउनुहुन्छ भगवानको ठाउँमा। र पशुपति आर्यघाटमा हजुरको चाहिँ नि जो मृतक परिवार हुनुहुन्छ उहाँहरू पनि आउनुहुन्छ। अब यहाँ दुई खालले जोडिन्छ, एउटा हजुरको चाहिँ दाह संस्कार गर्न आउने ठाउँमा जोडिन्छ र अर्को चाहिँ हजुरको मन्दिरमा धर्म गर्न आउने अथवा दर्शन गर्न आउने दर्शनार्थीको हिसाबले जोडिन्छ। यो दुई ठाउँ, यो दुईवटा कुरोले गर्दाखेरि हाम्रो यो पशुपतिको मन्दिर चाहिँ हजुरको सबैमाथि आस्था भएको आफ्नो धर्मको आस्थाको केन्द्रबिन्दु भनेर हामी जान्दछौँ र हाम्रो चाहिँ वेद शास्त्र 4 वेद 18 पुराणले यो जनाउँछ र हामीले त्यसैलाई अध्ययन गरिरहेछौँ। हामी त्यसैको चाहिँ आफ्नो आचार संहितामा रहेर कर्म गरिरहेका छौँ र हामी त्यसैको नियममा चाहिँ रहिरहेका छौँ। र विषयवस्तु हजुरको चाहिँ 2082 साल 4 महिना 23 गतेको दिउँसो 2 बजेर 54 मिनटमा घटेको घटना, जबकि यो आर्यघाटमा 2 नम्बर भन्ने हजुरको चाहिँ नि चिट्टा छ। पशुपतिमा जम्मा चिट्टा चाहिँ नि 12वटा छ दाह संस्कार गर्ने, हजुरको चाहिँ भस्मेश्वर लाइनमा 10वटा छ, आर्यघाट क्षेत्रमा 2टा छ। अब आर्यघाट क्षेत्रमा 2टामा भएको चाहिँ नि आर्यघाटको चाहिँ हजुरको 1 नम्बर क्षेत्रमा चाहिँ नि के 1 नम्बर चिट्टामा चाहिँ त्यति जलाउने चाहिँ अनुकूल मिल्दैन, किन भन्दाखेरि माख्लो निकायका माख्ला तियाका के माख्लो निकायका माख्लो निकायको व्यक्तिहरू चाहिँ नि त्यहाँनिर दाह संस्कार गरिन्छ 1 नम्बर चितामा र 2 नम्बर चितामा चाहिँ अहिले सर्वसाधारणको लागि पनि जलाउने दिने गरेको छ पशुपति क्षेत्र विकास कोषले। र यो 2 नम्बर क्षेत्रमा जलाउँदै गरेको डेड बडी चाहिँ हजुरको काभ्रे बनेपाको चाहिँ हजुरको 9 नम्बर वडाको चाहिँ नि राम शाह भन्ने चाहिँ नि मृतकको शरीर त्यहाँनिर दाह संस्कार गराइएको रहेछ। र हजुरको चाहिँ त्यहाँनिर 1 घन्टा 42 मिनटमा चाहिँ हजुरको त्यो दाह संस्कार गरेको मासु चाहिँ नि त्यहाँबाट बिक्री भयो अर्थात् कसैलाई निकालेर दियो भन्ने काहीँ कतैबाट मैले सूचना प्राप्त गरेँ र त्यो सूचना प्राप्त भइसकेपछि त्यसको केही समयभित्र नै हजुरको म त्यस ठाउँमा पुगेँ। त्यो स्थलमा पुग्दाखेरि चाहिँ त्यहाँनिर हजुरको भयावह अवस्था थियो, किनकि जलिरहेको लासको चाहिँ हजुरको मासु व्यापार भयो भन्ने चाहिँ हजुरको त्यहाँनिर अत्र तत्र चाहिँ नि कुरा चलिरहेको थियो। र यो विषयवस्तु के रहेछ हो होइन भन्ने कुरो आजभन्दा अगाडि चाहिँ यहाँनिर यस्तो घटना अब सुनेको पनि थिएन, देखेको पनि थिएन। र त्यस ठाउँमा जाँदाखेरि चाहिँ त्यो रहेछ हो भएको हो भन्ने कुरो चाहिँ हजुरको त्यहाँ गएर चाहिँ प्रमाणित भयो। किनकि उहाँको चाहिँ आफन्त मृतकका परिवारहरूले भन्नुभयो कि हाम्रो चाहिँ नि दाह संस्कार गरेको दागबत्ती दिएर करिब करिब चाहिँ नि पौने घन्टा पछाडि चाहिँ नि यहाँबाट मासु निकालियो मृतकको शरीरबाट, जलाउँदै गरेको शरीरबाट। र त्यस पछाडि चाहिँ यहाँको जलाउने बाहुनले चाहिँ नि हजुरको त्यो मासु चाहिँ नि यहाँबाट निकालेर अन्य ठाउँमा अन्य व्यक्तिलाई पठायो र हामीले चाहिँ नि हाम्रो अगाडि भएको घटना हामी पीडा परेको बेलामा पीडामाथि झन् पीडा भयो भन्ने चाहिँ उहाँहरूको अभिव्यक्ति थियो। र उहाँले चाहिँ नि भन्नुभयो अब यसलाई हामीले चाहिँ अस्तु निकालिदिनु भनेर भनेको थियौँ, अब यो अस्तु भनेर चाहिँ निकालिदिनु भएको होला र यो अस्तु हामीलाई दिनुहुन्छ होला भन्ने चाहिँ हामीले सोचेको थियौँ, तर हामीले सोचेको ठिक्क विपरीत चाहिँ उहाँले अस्तु अन्य व्यक्तिलाई चाहिँ नि दिनुभयो भनेर चाहिँ उहाँले भन्नुभयो। त्यस पछाडि चाहिँ हजुरको यो प्रशंसा अर्थात् यो विषयवस्तु अगाडि बढेको हो।
त्यो शव जलिरहेको शवबाट हड्डी निकालिएको थियो कि मासुको चोक्टा निकालिएको थियो? हजुरले यो के बुझ्नु भएको छ र अहिलेसम्मको अनुसन्धानले के पत्ता लागेको छ?
अब अनुसन्धानको विषयमा चाहिँ जुन नेपालको जिम्मेवारी व्यक्ति हजुरको चाहिँ जिम्मेवारी संस्थाले नेपाल प्रहरीले चाहिँ उहाँहरूलाई इन्भेस्टिगेसन गरिराख्नु भएछ। त्यसमा दुईजना हुनुहुन्छ, अब अहिले गौशाला चौकीमै हुनुहुन्छ उहाँहरू। अब त्यो चाहिँ अनुसन्धानको पाटोबाट खुल्ला, यहाँबाट चाहिँ घाटबाट मैले देखेको र जानेको उहाँहरूले भनेको सुनेको चाहिँ नि के छ भन्दाखेरि उहाँहरूले चाहिँ प्रत्यक्ष यहाँबाट चाहिँ मासु र हड्डी दुवै चिज लिएर गएको भनेर उहाँहरूले भन्नुभएको छ, मृतकको भतिजो र मृतकका छोराले चाहिँ।
तपाईँ त यो घटना नजिकबाट हेरेको प्रत्यक्षदर्शी पनि हुनुहुन्छ र तपाईँ प्रदेश नम्बर 3 को पुरोहित सङ्घको प्रतिनिधित्व पनि गर्नुहुन्छ। अघि तपाईँलाई धेरै कुराहरू थाहा छ, यसका अनुमान लगाउन सक्नुहुन्छ र तपाईँलाई धेरै कुरा थाहा पनि होला। किन मासु र हड्डी त्यहाँबाट लगिएको होला? त्यो कसैले खान लगिएको हो कि प्रयोगशालामा लगिएको हो कि अथवा कुनै अचम्मको चिजहरूको प्रयोगको लागि लगिएको हो कि बिक्री गर्न लगिएको हो कि, तपाईँको विचारमा चाहिँ कसलाई अथवा के का लागि लगिएको होला?
बिक्री गर्न लगिएको।
यो दुईवटा कुरा हुन्छ हजुर। अब यो एउटा चाहिँ हजुरको जसले इन्द्रजाल अध्ययन गर्छ, त्यो इन्द्रजाल अध्ययन गरेर हजुरको चाहिँ उहाँहरूले अध्ययन गर्ने अवस्थामा चाहिँ यो विषयवस्तुहरू हामीले चाहिँ अब यो जादुगर भनेर भन्छौँ। अब यो जादुगर चाहिँ पक्कै पनि होइन। इन्द्रजाल भनेको चाहिँ कस्तो चिज भन्दाखेरि होलाई होइन होइनलाई हो भन्ने चाहिँ बनाउने त्यसमा मन्त्रहरू अथवा तन्त्रहरू छन्।
त्यो चाहिँ हजुरको तान्त्रिक हो। अब त्यो चाहिँ नि हजुरको अर्को छुट्टै पाटो भयो। अब यतापट्टिको पाटो चाहिँ हजुरको जुन हजुरको चाहिँ यो अघोरी जसले चाहिँ साधना गरिरहनु भएको छ, अघोरीको जसले साधना गरेर चाहिँ पूर्ण गर्नुभएको छ, त्यसको अन्तिम अवस्था चाहिँ त्यो मभन्दा अग्रज गुरुहरूले चाहिँ यो हाम्रो चाहिँ नि उन्नी र गुन्नी बाहेक अरू सम्पूर्ण कुरो चाहिँ हामीले भोजन गर्ने हो भनेर चाहिँ उहाँहरूले भनेको मैले सुनेको छु। त्यसले गर्दाखेरि अब यो दुईवटा विषयलाई चाहिँ हामीले बुझ्न सकिन्छ कि एउटा त यो इन्द्रजाल चाहिँ उयो के अरे साधना गर्नेले लिएर जान सक्छ, एउटा उसले प्रयोग गर्नको लागि, किनकि त्यो साधना चाहिँ उसले गरेको पूर्ण भयो कि भएन र त्यसले चाहिँ हजुरको काम गर्छ गरेन भनेर त्यस विषयमा उसले लान सक्छ।
उसले प्रयोग गर्न कि खान? हड्डी लान्छ उसले होइन?
र अर्को कुरो चाहिँ हजुरको जुन अघोरी जसले चाहिँ पूर्ण गरेको हुन्छ, अघोरीको चाहिँ समुदाय अर्थात् उहाँहरूले चाहिँ लिएर गएको हुनसक्छ। अब यो दुईवटा कुरोबाट मात्रै हामीले भन्न सक्छौँ, किनकि अब आफूभन्दा अग्रजले चाहिँ यस्तो यस्तो हुन्छ भनेर उहाँहरूले भन्नुभएको रे र अरेका कुरा मात्र हामीले भन्ने हो, किन प्रत्यक्ष त हामीले देखेको छैन। अब त्यो सम्प्रदायभित्रको चाहिँ हामी त्यो सम्प्रदायभित्रको चाहिँ अब के भन्छ धर्ममा लागेको पनि छैनौँ। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ उहाँहरू चाहिँ सम्बन्धित निकायमा बुझ्दाखेरि अझ राम्रो हुन्छ।
भनेपछि अघोरी बाबाहरूले अन्तिम चरणमा खाने भनेको मान्छेको मासु हो र उहाँहरूले लान भएको होला, उहाँको लागि लगिएको होला भन्ने तपाईँको अनुमान त्यसो भए?
अनुमान मात्रै हो, किनकि त्यो सम्बन्धित उहाँहरूकै साम्प्रदायिकमा सोद्धाखेरि यसको चाहिँ हजुरको सत्य तथ्य हो होइन भन्ने कुरो प्रश्न हुन सकिन्छ र प्रश्न हुन्छ।
तर दुईवटा व्यक्तिले यहाँबाट त्यो मासु र हड्डी लगियो होला भन्ने कुराको अनुमान गर्दै गर्दा यो आस्थामाथि, हिन्दू धर्मको एउटा संस्कारमाथि नै आँच पुग्ने, आस्थामाथि ठेस पुग्ने, धर्मको भक्षक बनेर यी व्यक्तिहरू आए नि त, यिनीहरूलाई के कस्तो कारबाही हुनुपर्छ? तपाईँको विचार चाहिँ के छ उनीहरूप्रति, धर्म नाच्नेहरूप्रति?
सर्वप्रथम त यो हाम्रो चाहिँ नेपाल सरकार नै यसको जिम्मेवारी हुनुपर्छ। किन भन्दाखेरि नेपाल सरकारको हजुरको चाहिँ अहिले सामान्य प्रधानमन्त्री केपी शर्माज्यू हुनुहुन्छ, उहाँ चाहिँ हजुरको यो पशुपतिको जुनसुकै पनि सङ्घ संस्थाको अथवा चाहिँ यो हाम्रो नेपाल अधिराज्यभरिको चाहिँ एउटा संरक्षक हुनुहुन्छ, उहाँ हजुरको चाहिँ कार्यकारी प्रमुख हुनुहुन्छ। त्यस पछाडि उहाँको निकायको माताहतको चाहिँ हजुरको संस्कृति मन्त्रालय छ, संस्कृति मन्त्रालयको चाहिँ हजुरको संस्कृति मन्त्री चाहिँ हजुरको यो पशुपति विकास कोषको चाहिँ अध्यक्ष हुनुहुन्छ यो संस्थाको। र संस्कृति मन्त्री अध्यक्ष भएको संस्थामा अर्थात् यो खालको घटना घट्छ भनेदेखि पक्कै यो राज्य यसको राज्य चाहिँ यसबाट चाहिँ जिम्मेवारी हुने कि नहुने त? प्रश्न चाहिँ यो हो कि राज्यले हजुरको चाहिँ यहाँनिर यो खबरदारी गर्न नसकेको र यहाँका कमी कमजोरीहरूलाई चाहिँ कमी कमजोरीलाई उहाँहरूले सुधारेर लान नसकेको अवस्थाले चाहिँ यो घटना भइरहेको छ भन्ने कुरो भन्दाखेरि कुनै फरक पर्दैन। किनकि यहाँ पशुपतिमा एकपल्ट मात्रै भएको यो एउटा मात्रै घटना होइन, यो त अहिले हजुरको चाहिँ विश्वको नयाँ र पहिलो इतिहासको घटना हो। किनकि पशुपतिमा यस्ता घटनाहरू धेरै भएका छन् विगतमा, जस्तो हजुरको चाहिँ हुन्डी चोरको काम भयो, भेटी चोरको काम भयो, साँडे यहाँबाट चाहिँ लिएर जाने काम भयो, अब बाइबल ल्याएर पशुपतिमा बेच्ने काम भयो, अब यी यावत काण्डै काण्ड पशुपतिमा जति मैले हेरेको छु यो 5-7 वर्षदेखि काण्ड छन्, अत्र तत्र काण्ड हजुरको चाहिँ 18-20 वटा जति काण्ड छन्। कहिले जलहरी काण्ड आउँछ, कहिले मान्छे दाह संस्कार गर्ने चाहिँ मिसिनको काण्ड आउँछ। अब यो काण्ड आउनुको कारण के त भन्दाखेरि सम्बन्धित निकाय र तालुकदार मन्त्रीले अर्थात् मन्त्रालयले चाहिँ यो विषयमा ध्यान पनि दिएको छैन र उहाँहरूले यहाँ गर्न सक्नु पनि भएको छैन। खालि उहाँहरूको चाहिँ एउटा कुरो के भयो भन्दाखेरि आफू जिम्मेवारी पावरमा र पदमा रहँदाखेरि चाहिँ नि जीवित मान्छेहरू चाहिँ नि विदेशीलाई बेच्ने र यो धर्मस्थल ठाउँमा चाहिँ नि मरेको मान्छेको मुर्दा बेच्ने। अहिले राज्यलाई दुईवटा तरिकाले हामीले बुझ्न सक्छौँ कि अब राजनीति माक्रो निकायले पब्लिक अथवा जीवित मान्छे बेच्छ र पशुपतिमा आएर मरेको मुर्दाको चाहिँ मासु बेच्छ। यो संस्कृति मन्त्रालयले चाहिँ यो मरेको मासु बेचिएको ठाउँमा आजसम्म एउटा विज्ञप्ति पनि निकाल्न सकेको छैन, कुनै पत्र पत्रिकामा पनि आएको छैन र कुनै मिडियामा पनि प्रेस मिट गरेको छैन।
संस्कृति मन्त्रालयले
कारण के त? यो विषयमा संस्कृति मन्त्रालय चाहिँ जिम्मेवारी हो कि होइन त? यसको सबैभन्दा पहिलो प्राथमिकता हजुरको चाहिँ हामीले संस्कृति मन्त्रीलाई चाहिँ सोध्नुपर्ने हुन्छ। संस्कृति मन्त्रीले यसको जवाब दिनुपर्छ। किन दिनुपर्छ भन्दाखेरि पशुपतिमा बारम्बार यस्ता घटनाहरू किन हुन्छ त? के कारणले हुन्छ? के को लागि हुन्छ? उद्देश्य के को लागि भनेर आएको हुन्छ र यहाँ कर्म के भइरहेको हुन्छ? त्यो कुरो पक्कै पनि निगरानी गर्ने र खबरदारी गर्ने त उहाँको पनि त दायित्व जिम्मेवारी हो नि त, किन उहाँको माताहतको मन्त्रालयको चाहिँ यो संस्था हो। त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब यो तल्लो निकायको कर्मचारीले गर्यो, गरिसकेपछि यसलाई चाहिँ नि अब जरिवाना के, यसलाई सजाय के हुन्छ, यो कर्म गर्ने र यो सजाय गर्ने यसलाई चाहिँ नि हजुरको लगेर कठाघरमा ठिउर्याउने चाहिँ हजुरको नेपालमा कानुन छ कि छैन त? यो कानुन हाम्रो चाहिँ नि अब योभन्दा अगाडि भएको घटना छैन, कानुन छैन भनेर चाहिँ उहाँहरूले भनिदिनु होला। यो कानुनलाई, यो घटना भएकोलाई चाहिँ नि यसलाई नेपाल सरकारले कसरी हेर्छ? यसलाई हेर्न जरुरी छ र यसलाई कडाभन्दा कडा कारवाही गर्न जरुरी छ। यस्ता विकृति गर्ने, यस्ता चाहिँ नि तस्करी भण्डाफोर गर्ने, यस्ता घुसखोरी तस्करी भ्रष्टाचारीहरूलाई मान्छेको मानवताको चाहिँ नि जल्दै गरेको चाहिँ नि डेड बडीको अर्थात् लासको मासु निकालेर बेच्ने योभन्दा अपराध के हुन सक्छ? हाम्रो शास्त्रले चाहिँ यसलाई दण्डित गर्छ कि फाँसी दिनु भनेर भन्छ। पक्कै पनि नेपालमा फाँसी दिने सजाय त छैन, तैपनि हजुरको चाहिँ त्यो कानुनलाई संशोधन गरेर भए तापनि मेरो माग चाहिँ जोरदार के छ नेपाल सरकारलाई भनेदेखि यस्ता व्यक्ति अपराधीहरूलाई चाहिँ फाँसी दिनुपर्छ, फाँसीको भागीदार हुनुपर्छ।
अबदेखि यदि यो घटनालाई चाहिँ सत्य तथ्यपूर्वक चाहिँ कारबाही गरिएन, कठघरामा ल्याइएन भनेदेखि सब सुरक्षित होलान् कि नहोलान्, तपाईँको विचारमा के लाग्छ?
पशुपतिमा अब चाहिँ एउटा कुरो हामी आम नेपाली जनताले के बुझ्नु पर्यो भन्दा पशुपतिमा डेड बडी लिएर आउँदाखेरि पशुपतिमा त्यो डेड बडी जलेर खरानी भएर बागमतीको जलले पखालेर नसकुन्जेली चाहिँ त्यो डेड बडी आउने मलामीले र आफन्तले छोड्नु भएन। त्यो डेड बडीमा चाहिँ हामीले निगरानी राखी नै राख्नु पर्यो। कारण के त भन्दाखेरि अब त्यसले खराबी गर्यो भन्दाखेरि हामी त सशङ्कित हुने त प्रशस्तै ठाउँ भयो नि त। विषयवस्तु के हो भन्दाखेरि हामीलाई योभन्दा अगाडि जानकारी थिएन, हामी चाहिँ विश्वासमा चाहिँ नि अब कोही बस्थ्यौँ, कोही दायाँ बायाँ बस्थ्यौँ, अब उहाँले गर्दै गर्नुभएछ, जलाइरहनु भएछ, हाम्रो चाहिँ नि जुन कर्म छ उद्देश्यले आएको छौँ हामी डेड बडी लिएर, त्यो पूर्ण हुन्छ भनेर चाहिँ हामी बसिरहेको अवस्था हुन्थ्यो भने अब त्यो अवस्था छैन। उहाँहरूले सशङ्कित गर्ने चाहिँ ठाउँ प्रशस्तै चाहिँ नि यो अहिले जुन भएको घटनाले चाहिँ हामी सबैलाई सजग बनाएको छ।
भनेपछि धर्ममाथि प्रहार गर्नेहरू, धर्ममाथि व्यापार गर्नेहरूले अब यो कुरालाई बुझ्नुपर्छ। यदि बुझेनन् भने तपाईँहरूले के गर्नुहुन्छ? किनकि धर्ममाथिको प्रहार त रोक्नै पर्यो।
अब हाम्रो धर्ममाथि कोही कसैले प्रहार गर्छ र हामीलाई यो धर्मको आँच आउने काम गर्छ भने अब हामी चुप लागेर बस्दैनौँ। हामीले आफ्ना आफ्ना ठाउँबाट जे जसरी सकिन्छ त्यसको सम्पूर्ण कदम चाल्न हामी तयारी हुने अवस्था राज्यले बाध्य हामीलाई नबनाओस्। किनकि यो भनेको चाहिँ नि समग्र विश्वमा रहेका नेपालीहरूको माथि आँच आउने काम गरिरहेको छ र आँच आइरहेको छ। सम्पूर्ण नेपालीहरूको शिर गिर्ने काम गरेको छ, शिर निहुरिने काम भइरहेको छ। यो किन भइरहेछ भन्दाखेरि राज्यले चाहिँ नि यस्ता व्यक्तिहरूलाई दण्डित गर्नु नसक्नुको चाहिँ नि यो कारण हो।